तपाईँले कतिवटा छोराछोरी पाउँछ भन्न चाहिँ सक्छु, तर बुढा म हुनुपर्छ। रामी कृष्ण घरबाट देउसी सुरु गर्छु भनेको त तिमी त सुतेछ त, आएन त।
म अहिले त उठेछु त।
यतिखेर उठेर हुन्छ?
कतिखेर हो र उठ्ने?
त्यस्तो त हामी कति दिनमा कतिचोटि उठ्छु भन्ने हामीलाई नि गन्ती हुन्न।
दिनमा कतिचोटि उठ्नु र अब?
मतलब दिनमा निन्द्रै लाग्दैन, उठेको उठेकै हो नि।
दिनमा एकचोटि उठ्ने, दिनमा एकचोटि उठ्ने, रातमा एकचोटि सुत्ने, त्यही हो।
तिमी ल इस्यु ओके, नो प्रब्लम। यो सानो कुरालाई धेरै इस्यु बनाउनु हुन्न क्या। अहिले नेपालको ठ्याक्क कति बज्यो भन्नु त?
11:32।
यतिखेर त उठ्छ।
यतिखेर कहाँ उठ्छ, सुत्ने हो यतिखेर।
हाम्रो पालामा 9 बजे खाना खान्थ्यो, 9:30 बजे घरको भाँडासाँडा मजाएर 10 बजे सुत्थ्यो, 11 बजे एक निन्द्रा पुगेपछि उठ्दैन त।
कहाँ आधा रातमा निन्द्रा पुग्छ त? पुग्दैन, सुतेपछि त सुत्यो सुत्यो।
एक धेरै भनेको नि, एक भनेको एक निन्द्रा त पुग्छ नि 11 बजे।
पुग्दैन, निन्द्रै पुग्दैन कि एक निन्द्राको कुरा गरिरहेको।
निन्द्रा कतिवटा पुग्नुपर्छ थाहा छ स्वास्थ्यलाई? 7वटा निन्द्रा पुग्नुपर्छ। मान्छेले टोटली 7 घन्टा सुत्नुपर्छ।
ए म रहेछु त्यसो भए जम्मा 3-4 घन्टा सुत्ने।
ए होइन, म पनि हो, तैपनि मलाई पुग्छ।
मलाई त पुग्दैन।
म त उठेको उठेको, तिमीलाई पुग्छ त लाटी। म पनि दिनमा, तपाईँहरूले पनि देखिरहनु भयो होला होइन, भ्युवर्सहरूले पनि देखिरहनु भयो होला, म दिनमा 4 घन्टा सुत्छु, तैपनि म उठिरहन्छु। 11 बजे, 1 बजे, 3:30 बजे, ठ्याक्क 5:30 बजे, 5:30 बजेदेखि त उठ्ने सुत्ने होइन, 6 बजे ड्युटी जानुपर्छ, आधा घन्टा त्यता एक्स्ट्रा हुन्छ।
12, 1 2 3 4 5 6। त्यसो भए अबदेखि म पनि 7 घन्टा त सुत्नु पर्यो अब।
तपाईँहरूलाई नभए गुगल सर्च गर्दा पनि हुन्छ, नभए चिना हेरेर आउँदा पनि हुन्छ। लाइफमा 7 घन्टा मजाले सुत्नुपर्छ जिन्दगीलाई सन्तुष्ट मिल्नलाई।
ल अबदेखि, आजदेखि चाहिँ, आजदेखि होइन, आजदेखि पुग्छ कि पुग्दैन, भोलिदेखि त
तिहार कटेसी 7 घन्टा सुत्नु।
तिहार छ नि, तिहार छ, तिहारमा अलि फेरि हुन्छ।
कस्तो उठेको उठेकै गर्ने हो। अब नानी कता छ हौ, लाइफ पनि आउँदैन, झन् झन् छिटो छिटो आउनु थालेछ आजकल म। हजुर हजुर भन्नुहोस् त, हजुर कुरा काटेको जस्तो भयो।
सबैले नपुग्दो रहेछ त 7 घन्टा त। हो म जस्तै रहेछ, मलाई पनि पुग्दैन।
नै पुग्न त पुग्दैन, तर हामी मान्छेले परदेशीले सुत्ने भनेको लगभग लगभग 5 घन्टा 6 घन्टा मात्रै हो, धेरै सुत्यो भने। तर मान्छेलाई चाहिने भनेको 7.5 घन्टा 8 घन्टा सुत्यो भने झन् इमान्दारीले भोलि फ्रेस हुने, हिजो बिर्सेको कुरा आज सम्झिने हुन्छ। अनि कम्ती सुत्यो भने चाहिँ आज सम्झिनु पर्ने कुरा पनि भोलिसम्म पनि बिर्सिन्छ क्या।
ठिक ठिक, अलि अस्ति भन्नु पर्थ्यो त, दिमाग खराब, मलाई यस्तै रोग लगाइरहेछ।
म कुनै पलमा डक्टर पनि थियो
डाक्टर मान्छे त यसो अलि सल्लाह दिए पो हुन्छ त अलि अगाडि, अहिले त पुरा पुरानो
होइन, त्यो सल्लाह यहाँ सुन्नु, सल्लाह दिनलाई कानमा यस्तो हाल्नुपर्छ, यसरी कानमा यसरी हालेर ठ्याक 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 छातीमा यसरी गर्नुपर्छ। म डक्टर भनेको गाउँको डक्टर हो, सुई मात्रै हान्थेँ, स्पेसल डक्टर, नपढेर डक्टर हो।
जे हो सुई हाल्न त आउँदो रहेछ, ठिकै हो।
अपोइ छ्यास तान्यो छ्यास, स्पेसल डक्टर, नपढी डक्टर। अब 80 लाख 70 लाख खर्च गरेर डक्टर बन्नुभन्दा त सबैजनाले एउटा चल्लालाई त्यो के अहिले भन्दिनँ, तिमी आफै बुझ।
बुझ्दैन म, मैले त बुझाए मात्रै हो बुझ्ने।
मतलब म बुझाउँछु अलिकति भए पनि, सबै कुरा त बुझाउँदिनँ, अलिकति भए पनि।
गाउँघरमा पहिला पहिला के गर्थ्यो भने खुट्टा भाँच्दा पनि त्यो काम्रो लाएर सिस्नु पिटेर बाँधेर राख्थ्यो क्या कुखुरालाई, त्यो खसीलाई, त्यस्तोको डक्टर थिएँ।
बोकालाई।
त्यसपछि मलाई सुई हान्ने पनि यसले गरेपछि निको भयो भनेपछि सुई हान्न पनि दियो। तर जिन्दगी मैले यसरी कानमा यसरी हालेर चेक गरेको चाहिँ छैन, नभएको कुरा गर्नु मिल्दैन। डक्टर त डक्टरै हो।
ल अब आज चाहिँ डाक्टर साहबबाट अब राम्रो राम्रो कुरा सिक्नु
तिमीले कतिवटा छोराछोरी पाउँछ भने पनि भन्न चाहिँ सक्छु।
भन्नु त। ल ल ल सुनौँ।
तपाईँले कतिवटा छोराछोरी पाउँछ भन्न चाहिँ सक्छु, तर बुढा म हुनुपर्छ। अनि अर्का बारेमा चाहिँ मैले अर्का बारेमा बोलेर मलाई मार्दैन साला, यो बढी भविष्यवाणी भयो भन्ने हुन्छन्। कति भएको थियो? हजारमा त ग्याम ऊ हुन्छ नि फेरि पनिसमेन्ट
पनिसमेन्ट के को पनिसमेन्ट नि?
पुगेको थियो र
मेरो त त्यो रक्सी जार त छैन है।
तपाईँले जितिरहेछ अनि म त हजारमा भने हो।
डबल ट्याप गरौँ है, डबल ट्याप।
हजारमा त पनिसमेन्ट गेम हुन्छ है।
ल ल
झुक्काइ झुक्काइ कतिखेर होला, तपाईँले गऱ्यो भने पनि गर्नुहोस्, नो प्रब्लम।
ल ल
हामी त नर्मल मान्छे हो।
ल डबल ट्याप गरौँ ल सबै मिलेर।
गाउँको के डक्टर भन्छ अरे त्यो पशु डक्टरलाई, के पो डक्टर भन्थ्यो?
डबल ट्याप गरौँ न, डबल ट्याप। यत्रो जना डबल ट्याप गरौँ त पनिसमेन्ट गेम खेल्नु।
मेरो बहिनी एकछिन पक्नु त, मेरो बहिनीको कमेन्ट पढ्नु रे क्या रन्डा।
भेटनरी रे, भेटनरी रे, भेटनरी डाक्टर रे, भेटनरी।
भेट्न नि त थाहा थियो,
भेटनरी डाक्टरले चाहिँ के गर्छ त्यो भनिदिनु पर्यो।
अब नभेटिकन चाहिँ कहाँबाट
तैँले कोही भन म।
अब भेटनरी हो क्या, नभेटिकन कसरी चेक गर्छौ?
कि भेटनरी डाक्टरले चाहिँ के गर्छ त्यो भन्नु।
तपाईँलाई म यो बारेमा पनि भनिदिन्छु। भेटनरी भनेको भेटनारी भनेको हो क्या, भेटनारी। त्यसपछि चेक गर्छु।
भेटनारी भए त शब्द नै त्यो भेटनारी भइहाल्थ्यो नि।
हामी डक्टर हो, कहाँ सुई हान्नुपर्छ त्यो खासमा भेटनरी होइन क्या, भेटनारी। एनए लेखेको थियो, एनए न पनि हुन्छ।
शुद्ध शुद्ध शुद्धको नेपाली मास्टर पनि रहेछन् उता त।
हेलो एक्सक्युज मी, एनए न पनि हुन्छ, एनए ना पनि हुन्छ क्या। नरी नपढ्नु कि नारी पढ्नु, भेटनारी,
टार्गेट पुरा गरौँ न, टार्गेट 4 जनाले खै एउटा एउटा।
भेटनारी डक्टर हामी हो।
भेटनारी रे।
गाइजहरू तपाईँहरूले छुन चाहिँ।